आदरणीय दर्शकवृन्द, स्वागत छ समय सन्दर्भमा। म निरज जोशी। आजको बसाइमा हामी संविधान सभाको निर्वाचन र उच्च स्तरीय राजनीतिक समितिले मङ्सिर 4 को निर्वाचनमा असहमत रहेका दलहरूसँग गरिरहेको सहमतिको प्रक्रिया, त्यसैगरी नेकपा एमालेको भावी एजेन्डा, संविधान सभाको निर्वाचनमा नेकपा एमाले कसरी प्रस्तुत हुन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव शङ्कर पोखरेल। यहाँलाई कार्यक्रम समय सन्दर्भमा स्वागत छ। पोखरेलजी, म अलिकति राजनीतिक कुरा भन्दा पनि सुरुमा तपाईँको सोसियल साइडमा आजभोलि शङ्कर पोखरेलका कविता, मुक्तक, हाइकुहरू पढ्न पाइन्छ। त्यहाँ निकै असन्तुष्टि मात्रै पढ्न पाइन्छ, किन?
त्यस्तो त होइन, असन्तुष्टि मात्रै त किन हुन्छ, त्यहाँ सङ्कल्प पनि छ र चाहिँ दिशानिर्देश पनि छ। समाज जस्तो छ त्यो समाजलाई डोर्याउनका लागि उनीहरूले अनुभूति गरिरहेको बीचबाट अगाडि बढ्ने कोसिस त स्वाभाविक रूपमा हुन्छ।
तर त्यसको अर्थ असन्तुष्टि होइन।
असन्तुष्टि त हामी जतिको मान्छेले असन्तुष्टि मात्रै पोख्न थाल्यो भने बाटो कसले देखाउने?
मैले पनि त्यसैले यो प्रश्न तपाईँलाई गर्दैछु कि किन भनेर।
होइन, तपाईँले त्यसलाई पढ्नुभयो भने त्यसको निष्कर्ष त्यस्तो हुँदैन।
जस्तै मैले एउटा हेरेको थिएँ, मनका कुरा मनमै राख्दा आफै जल्ने डर, मनका सबै बाहिर राख्दा शत्रु बढ्ने डर।
त्यसपछि तेस्रो लाइन पढायो भए चाहिँ याद हुन्थ्यो होला। मनका डरहरूलाई चाहिँ नहटाएर को पो चन्द्रलोक पुगेको छ र भन्ने प्रसङ्ग पनि छ। त्यो भने त डर हटाऊ भने त हो नि।
शङ्कर पोखरेल आफै कति डरमा त अहिले यो सम्पूर्ण प्रक्रियाबाट या एउटा राजनीतिक अगाडि बढिरहेको छ र नेपालले जुन फड्को राजनीतिबाट मार्न खोज्छ त्यहाँनिर शङ्कर पोखरेल डराएको हो अहिलेको परिस्थिति हेर्दाखेरि?
होइन, परिस्थिति सङ्कटपूर्ण छ, त्यस अर्थमा चुनौतीपूर्ण पनि छ। तर म के ठान्छु भन्दाखेरि चुनौतीलाई सामना गर्नुपर्छ, सामना गर्न सकिन्छ। त्यो सामर्थ्य नेपाली जनताको चेतना र जागरणभित्र छ भन्ने म ठान्छु।
भनेपछि सक्छौँ भन्ने त्यो दृढ सङ्कल्प आउँदैछ।
त्यो आधार छ त हामी लागिराखेका छौँ। एउटा क्रान्तिकारी हरदम आशामा बाँचेको हुन्छ, उसले निराशाका बिचमा पनि आशाको खोजी गर्छ र बाटो देखाउने कोसिस गर्छ। त्यो त हर कोहीले गर्नै पर्छ, अन्यथा त यो यात्रा अन्त्य हुन्छ नि।
तर पोखरेल सर, कतिपय अवस्थामा हामीले राजनीतिक दलका नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूले निकै अप्ठ्यारो छ, सम्हालिन निकै अप्ठ्यारो छ, यो राजनीतिलाई अगाडि बढाउन निकै अप्ठ्यारो छ भन्नुहुन्छ।
अब त्यो निराशाका कुराहरू गर्दाखेरि चाहिँ धेरै चिजहरू गर्न चाहिँ सकिन्छ, किनकि 4 वर्षमा संविधान सभाले संविधान बनाउन सकेन, असफल भयो। त्यस पछाडि पनि अब हामी 1-1.5 वर्षको यात्रा सङ्क्रमण कालबाटै गुज्रिराखेका छौँ। अझै पनि चुनावको मिति घोषणा भए पनि चुनाव हुन्छ हुँदैन भन्ने खालको अन्यल बाँकी नै छ। यस्ता अनेकन निराशाजन्य कुराहरू विद्यमान छन्। राजनीतिक दलहरूभित्र भन्ने हो भने अब नेता र कार्यकर्ताहरूका बिचमा परस्परको विश्वास पनि टुटेको छ, मतभेदहरू बढ्दा छन्। जनता र राजनीतिक दलहरूको बिचमा त्यस्तै समस्या छ। त्यसका बावजुद पनि केही सकारात्मक चिजहरू छन् जसले समाजलाई अगाडि बढ्ने कुराको आधार दिन्छ भन्ने म ठान्छु। सबभन्दा पहिलो कुरा त राजनीतिक दलहरू अनेकन विवादका बावजुद पनि संवादमा छन्। बाहिरी दुनियाँमा राजनीतिक द्वन्द्वका बिचमा यस प्रकारको संवाद तपाईँ देख्न सक्नुहुन्न। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा अनेकन विकल्पहरूको खोजी गर्दा गर्दै पनि जनताहरू मेन स्ट्रिम पोलिटिसियनहरूले गरेका निर्णयहरूलाई मान्न तयार छन्। अहिले पनि उनीहरू चाहिँ तिम्रा कुरा मान्दिन भनेका छैनन्, तिमीहरू मिलेर आऊ भनेर भन्दैछन्। जनताको त्यो टोलरेन्स क्यापासिटी अन्यत्रको तुलनामा धेरै समृद्ध छ भन्ने म ठान्छु। तेस्रो कुरा त के हो त भन्दाखेरि प्रक्रियामा हामी अझै सहमत छौँ, प्रक्रियामा अझै विमति भइसकेका छैन। अहिले पनि आम रूपमा भन्ने हो भने अब संविधान सभाबाटै संविधान बनाउने र त्यो संविधानको चाहिँ एक प्रकारको चाहिँ फ्रेमवर्क सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भन्ने कुरामा मोटामोटी राजनैतिक दलहरूका बिचमा सहमति छ। यी चिजहरू हुन् जसको जगमा अगाडि बढ्न सकिन्छ।
अब अलिकति अहिलेको प्रक्रियातिर आउँ। जस्तै निर्वाचनप्रति असन्तुष्ट या मङ्सिर 4 को निर्वाचनमा असहमत दलहरूलाई सहमतिमा ल्याउने प्रक्रिया अगाडि बढिरहेको छ। यो प्रक्रिया अहिले कहाँ पुगेको छ, के पाउनु भएको छ तपाईँले?
खास गरी अब हिजो उहाँहरू चाहिँ अब सरकारसँग पनि चार दलीय संयन्त्रसँग हामी वार्ता गर्दैनौँ किनकि उनीहरूले गलत काम गरेका छन् भन्ने उहाँहरूको विश्लेषण थियो। अहिले उहाँहरू के निष्कर्षमा पुग्नु भएको छ भन्दाखेरि वार्ताबाट बाहिर बसेर चाहिँ उचित हुँदो रहेनछ भन्ने निष्कर्षमा पुग्नु भएको छ। यसलाई हामी पोजिटिभ ठान्छौँ। तर उहाँहरूले वार्ताको टेबलमा जे जस्ता एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ ती एजेन्डाहरू चाहिँ मेन स्ट्रिम पोलिटिकल पार्टीहरूलाई चाहिँ टोटल आइसोलेसनमा राख्ने आग्रहबाट प्रेरित छ। तिमीहरूका कुरा सम्पूर्ण रूपमा खारेज गरेर त्यसपछि मात्रै हामी प्रक्रियामा सामेल हुन्छौँ भन्ने खालको चाहिँ उहाँहरूको विचार छ। त्यो चाहिँ सहमतिका लागि उपयुक्त विचार होइन। न्यूनतम रूपमा के हुनुपर्छ भन्दाखेरि चार दलले पनि हामी मात्रै हौँ भन्ने खालको आग्रह त्याग्नुपर्छ। बाहिर रहेकाहरूलाई पनि सामेल गर्ने, उनीहरूका कुराहरू पनि सुन्न तयार हुनुपर्छ। अर्कोतर्फ चार दल चाहिँ नेपालका पोलिटिकल सिनारीका चाहिँ प्रमुख खेलाडीहरू हुन् भन्ने कुराको सत्यलाई असन्तुष्ट दलहरूले पनि स्वीकार गर्नुपर्छ। त्यस अर्थमा उनीहरूले गरेका कुराहरूलाई सम्पूर्ण रूपमा अस्वीकार गर्ने भन्ने बाटोबाट उहाँहरू अलग हुनुपर्छ र बिचको बाटो विन विन पोजिसन भनेर भन्ने गरिन्छ। दुवैको लागि चाहिँ मान्य हुने खालको बाटो खोज्न लाग्ने हो भने चाहिँ सहमति सम्भव छ भन्ने म ठान्छु।
जस्तै उनीहरूले प्रखर रूपले उठाइरहेको मुद्दा 11 बुँदे राजनीतिक समिति र 25 बुँदे बाधा अड्काउ फुकाउ, यो यसलाई खारेज गर्नुपर्छ भनिरहेको छ, यो सम्भावना छ कि छैन अहिले?
खारेज भन्ने शब्दको प्रयोग होइन, खारेज भन्ने शब्द चाहिँ अब निषेधको बाटोतिर जान्छ, तिमीले गरे हामी मान्दैनौँ भन्नेतिर जान्छ। त्यसमा त्रुटि छ भन्ने अर्थमा वा चाहिँ परस्पर विरोधी धारणाहरू छन् भने त्यसका बिचमा चाहिँ त्रुटि छ भने सच्याउन पर्छ, परस्पर विरोधी दृष्टिकोण छ भने कम्प्रोमाइज गर्नुपर्छ। के होइन भन्दाखेरि परस्पर विरोधी दृष्टिकोणमा एउटाको दृष्टिकोण स्वीकार गर्ने अर्काको चाहिँ अस्वीकार गर्ने भन्ने बाटोमा त सम्भव हुँदैन।
गर्नु हुँदैन।
साँच्चै त्रुटि छ भने त्रुटिलाई सच्याउनुपर्छ, त्यो बाटोबाट जाँदाखेरि चाहिँ सहमति सम्भव हुन्छ होइन। अन्यथा के हुन्छ भनेर भन्दाखेरि चाहिँ मूल राजनैतिक शक्तिहरूलाई चाहिँ अलग राखेर चाहिँ हाम्रा कुरा मान भन्ने खालको कुरा चाहिँ अलिक ज्यादा आग्रहपूर्ण लाग्छ मलाई।
त्यो त्रुटिहरू सच्याउने या कम्प्रोमाइजमा आउने छेक देखिन्छ कि देखिँदैन अहिलेसम्मको वार्ता प्रक्रियाले हेर्दा?
होइन, त्यसमा त चुनावप्रतिको निष्ठा हुने हो भने सम्भावना नभएको होइन। मुख्य कुरा त के हो त भन्दाखेरि बाटोप्रतिको लगाव चाहिँ चाहियो। खास गरी नेकपा माओवादी वैद्य समूह चाहिँ संविधान सभाबाट संविधान बनाउने कुरामा तयार छ भन्ने कुरा दुनियाँले बुझ्नु पर्यो र जनमतबाट अगाडि बढ्छु भन्ने कुरामा चाहिँ उसको निष्ठा प्रकट भयो भने समाधानका बाटाहरू खोज्न सकिन्छ। होइन, संविधान सभा बेगर पनि संविधान बनाउन सकिन्छ भन्ने तर्फ जाने हो भने वा चाहिँ अहिले अब पटक पटक जनतामा त्यही एजेन्डा बोकेर जाने कुरा उचित हुँदैन भन्ने जुन आग्रह छ उहाँहरूको, फेरि आउने संविधान सभा कसरी सफल हुन्छ र भन्ने अर्थमा संविधान सभाप्रति नै असन्तुष्टि र निराशा यो खालको अवस्थाबाट त सहमति सम्भव हुन्छ जस्तो लाग्दैन।
तर एउटा कुरा त हो नि, तपाईहरूले संविधान सभाको निर्वाचनको लागि अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू, तर संविधान सभाका र संविधान सभाले संविधान बनाउनको लागि न्यूनतम एजेन्डाहरूमा सहमति गर्नुपर्ने हो मुख्य राजनीतिक दलहरूको बीचमा, त्यो सहमति अहिले पनि देखिँदैन।
होइन, अहिले संविधान सभा भङ्गै किन भयो भनेर भन्दाखेरि यद्यपि त्यसलाई जोगाउन सकिन्थ्यो भन्ने तर्क आफ्नो ठाउँमा छन्, तर पनि किन जोगाइएन भन्ने कुराका पछाडि मूलत दुईटा विषयमा विवाद उत्पन्न भएरै हो। एउटा सङ्घीयताका प्रश्नमा, अर्को शासकीय स्वरूपका प्रश्नमा, दुईटा विषयको विवादका कारणले गर्दाखेरि संविधान सभा असफल भयो।
शासकीय स्वरूपको विषयमा।
अब यो विषयमा टुङ्गो लागेपछि मात्रै हुन्छ भन्ने हो भने त त्यही संविधान सभा सफल भइहाल्थ्यो नि। पहिले नै टुङ्गो लगाउन सक्ने भएको भए त त्यही संविधान सभामा छलफल गरेर पनि टुङ्गो लगाउन सकिन्थ्यो। त्यहाँ किन टुङ्गो लाग्न सकेन भन्दाखेरि यो यस्तो विषय हो जसलाई राजनैतिक दलहरू आफैले टुङ्गो लगाउन नसक्ने अवस्थामा पुगे भनेपछि फेरि जनतामा जाउँ भन्ने खालको कुरा आयो।
विगतको संविधान सभाकै नियति फेरि दोहोरिँदैन भन्ने ग्यारेन्टी त छैन नि त।
होइन, त्यो त म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जनताले पुरानै शक्ति सन्तुलनलाई कायम राखे भने त दोहोरिन्छ। तर म के ठान्छु भन्दाखेरि अहिलेका दुईटा एजेन्डा मध्येको चाहिँ जनमत कुन रूपमा रिफ्लेक्ट हुन्छ भन्ने कुरा मुख्य चिज हो। जनतालाई माओवादी एजेन्डा मन परेको छ भनेर स्वाभाविक रूपमा उनीहरूले चाहिँ कङ्ग्रेस एमालेका विपक्षमा मतदान गर्नुपर्छ समाधानका लागि। होइन, जनतालाई कङ्ग्रेस एमालेका एजेन्डाहरू मन परेको छ भने चाहिँ उनीहरूले एमाले कङ्ग्रेसका पक्षमा मतदान गर्नुपर्छ सङ्घीयताका मामिलामा।
एकदमै।
त्यसै गरी शासकीय स्वरूपका मामिलामा चाहिँ अब तीनवटा विचार छन्। एउटा चाहिँ माओवादीको विचार छ, अर्को चाहिँ अब काङ्ग्रेसको विचार छ, अर्को एमालेको विचार छ। काङ्ग्रेसको विचारले अस्थिरतालाई जन्म दियो भन्ने माओवादी र एमालेको आरोप छ। माओवादीको विचारले निरङ्कुशताको खतरा आउँछ भन्ने खालको चाहिँ अब काङ्ग्रेस एमालेको आरोप छ।
र स्वाभाविक रूपमा एमालेको एजेन्डा छ मिक्स सिस्टममा जाउँ, जहाँ चाहिँ निरङ्कुशताको खतरालाई पनि रोक्न सकिन्छ र अस्थिरतालाई पनि रोक्न सकिन्छ भन्ने। यी तीनवटा विचारमध्ये कुन विचारका पक्षमा जनता छन् भनेर मतदान गर्ने हो भने सहमति निर्माणको बाटो नयाँ बाटो खुल्छ।
तर पोखरेल सर, 64 को संविधान सभाको निर्वाचनले जुन मत दिएको थियो त्योभन्दा अहिले अझ अप्ठ्यारो मत आउनेवाला छ भन्ने विश्लेषण गरिन्छ। त्यो कुन मानेमा भन्दाखेरि हिजो नेकपा एकीकृत नेकपा माओवादीले जुन अभिमत पाएको थियो अहिले त्यो डिभाइड हुनेवाला छ र दलहरूले समान रूपमा मत प्राप्त गर्नेछन्।
म
यो हेर्दाखेरि त विगतको भन्दा अहिले झन अप्ठ्यारो अवस्था नआउला भन्न सकिँदैन।
त्यस्तो हुँदैन। समान मतकै स्थिति उत्पन्न भयो भने पनि अब तपाईँकै भाषालाई प्रयोग गर्ने हो भने पनि 33 33 को कुरा होला होइन। 33 को कुरा आउँदाखेरि त 66 को कुरा भयो भने त संविधान बन्छ नि त, दुईवटा मिल्दाखेरि संविधान बन्छ। हिजो त दुईवटा मिल्दा पनि संविधान बन्ने स्थिति थिएन, समस्या त्यो हो।
भनेपछि नेपाली कङ्ग्रेस र नेकपा एमाले
अथवा जसका बिचमा एजेन्डा मिल्छ उनीहरूका बिचको एकता हुँदाखेरि कम्तीमा तीनवटा शक्ति मात्रै मेजर पार्टीका रूपमा आएर उनीहरूका बिचमा बराबरी मतको स्थिति उत्पन्न भयो भने त दुईवटा मिल्दाखेरि संविधान बन्ने भयो।
तर तपाईहरूको स्थायी समितिको बैठकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको विषयले प्रवेश पाएको भन्ने समाचारहरू सुन्नमा आएको थियो।
यो त कसरी आउँछ बाहिर मलाई थाहा छैन। हामी कहाँ त्यो तहमा हामी छलफलमा प्रवेश गरेका छैनौँ। स्वाभाविक रूपमा हामीभित्र चाहिँ विभिन्न मत थिए, तर पनि पार्टीले औपचारिक रूपमा अगाडि सारेको मत भनेको मिक्स सिस्टमको मत हो होइन। मिक्स सिस्टमभित्र हामीले कुरा गर्दाखेरि प्रत्यक्ष प्रधानमन्त्रीमा जाँदा हुन्छ भन्ने विचार अगाडि सारेका थियौँ, तर मिक्स सिस्टमका अनेक मोडालिटिजहरू छन्, त्यसमा छलफल गर्न सकिन्छ। तर सवाल के हो त भन्दाखेरि एब्सोल्युट राष्ट्रपतिको ढाँचामा जाने कुरा चाहिँ तेस्रो विश्वमा उपयुक्त हुँदैन भन्ने हो र परम्परागत संसदीय प्रणाली अस्थिरताको कारण बन्यो हाम्रो मुलुकका सन्दर्भमा भन्ने कुरा नै हो। पहिलो विश्वमा फेरि यी दुवै प्रणाली सफल छन्। आखिर संसदीय प्रणाली ब्रिटेनमा सफल प्रणालीकै रूपमा मानिन्छ होइन, अमेरिकामा प्रत्यक्ष राष्ट्रपति सफलै प्रणालीका रूपमा छ। त्यस अर्थमा चाहिँ अब तपाईँले कुनै एउटा प्रणालीलाई चाहिँ असफल भन्न उपयुक्त हुँदैन। हाम्रो सापेक्षतामा के हो भन्ने कुरा नै मुख्य कुरा हो। तेस्रो विश्वको हकमा भन्नुहुन्छ भने राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति चाहिँ निरङ्कुशताको कारण बनेको छ र त्यो एक प्रकारले भन्ने हो भने राजनीतिक असफलताको माध्यम बनेको छ। त्यसकारण त्यो प्रणाली तेस्रो विश्वको हकमा हामी पहिलो विश्वमा पुग्यौँ भने त अपनाउँदा हुन्छ,
पुग्नको लागि त प्रक्रिया त्यही अपनाउनु पर्यो नि त फेरि।
पुग्नका लागि त होइन, पुग्नका लागि त राजनीतिक स्थायित्व त चाहियो नि, राजनीतिक स्थायित्व पनि चाहियो, स्वाभाविक रूपमा चाहिँ डेमोक्रेसी पनि चाहियो। डेमोक्रेसी बेगरै चाहिँ त्यो ठाउँमा को पुगेको छ र?
तर इन्डियामा पनि अहिले त संसदीय व्यवस्थाप्रति एक किसिमको प्रश्न त लागिरहेको हो नि,
होइन, उनीहरूकहाँ पनि प्रश्न उठेको होला, तर उनीहरूले पनि गरे के भन्दाखेरि चाहिँ कोलिसनका माध्यमबाट स्थायी सरकार दिने कुरामा चाहिँ अभ्यास गरेर अहिले त सफल भए।
सफल भयो उनीहरू।
त्यस अर्थमा चाहिँ उनीहरू संसदीय प्रणालीभित्रका चाहिँ समस्याहरूलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने कोसिस पनि गरेका छन्। हामी कहाँ के भयो भन्दाखेरि कोलिसन कल्चर पनि राम्रो भएन, दलीय एकता पनि राम्रो देखिएन, किनकि नेपाली कङ्ग्रेसले त दुई पटक त बहुमत पाएको थियो अनि चलाउन सकेन, आखिर त्यो पीडाबाट गुज्रिएका छौँ। अब दुई तिन पटक हामीले चाहिँ अब गठबन्धनको ढाँचाबाट अगाडि बढ्न खोज्यौँ, कुनै पनि गठबन्धनहरू पूर्ण अवधि चल्न सकेन। त्यहाँदेखि
त्यही कोलिसन फेरि त्यही अभिमत यो निर्वाचनमा पनि प्राप्त भयो भने फेरि हामी फेलियर त हुने भयौँ नि त त्यहाँनिर।
अब त्यसले त एउटा पक्ष के भन्दा हामीलाई चाहिँ सिक्न बाध्य बनायो भने त राम्रो चिज हो हेर्नुहोस्, किनकि सङ्कटबाट नै मान्छेले सिक्ने हो।
हजुर।
त्यस अर्थमा चाहिँ फेरि चाहिँ गठबन्धनतर्फ मुलुक गयो भने गठबन्धनलाई कसरी टिकाउने भन्ने तर्फका विचारहरू वा गठबन्धनलाई लिड गर्न सक्ने नेतृत्व अगाडि आउने खालका कुराहरू चाहिँ होलान्। जसै इन्डियामा चाहिँ मनमोहन सिंहले अगाडि नसारेको भए गठबन्धन सफल हुन्थ्यो हुँदैन थियो, शङ्का गर्छन् मान्छेहरू। त्यहाँदेखि गठबन्धन सञ्चालन गर्ने खालको एक प्रकारको राजनीतिक संस्कृति पनि जरुरी हुँदो रहेछ। अति महत्वाकांक्षाले चाहिँ गठबन्धनलाई सफल पार्दैन, त्यसलाई व्यवस्थापन गर्ने कुरामा एक प्रकारको चाहिँ साइलेन्ट डिप्लोमेसी भनौँ, त्यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रयोग हुने भाषा हो। त्यो चाहिँ घरेलु राजनीतिका सन्दर्भमा पनि त्यो नेचरका मान्छेहरू चाहिँ गठबन्धनमा ज्यादा सफल छन् जस्तो लाग्छ मलाई।
र अर्को कुरा, मङ्सिर 4 को निर्वाचनको विषयमा नेकपा एमालेका शीर्ष नेताहरूमा एक किसिमको